नेपालबाट एउटा दुखद खबर आएको छ। रसुवा क्षेत्रमा भीषण बाढी आएको छ। खास गरी तिब्बती क्षेत्रबाट आएको यो बाढीले नेपालका थुप्रै ठाउँहरूमा जोखिम सिर्जना गरेको भन्ने आएको छ। सामाजिक सञ्जालमा बाढीको भिडियोहरू यति बेला जताततै देख्न सकिन्छ। सरकारले यति बेला आपतकालको लागि प्रधानमन्त्री बालेन शाहले बैठक बोलाएको भन्ने जानकारी आएको छ। सेनाको दुईवटा हेलिकप्टर रसुवातर्फ गएको र काठमाडौँबाट बाहिर जाने सवारी साधनहरूलाई पनि काठमाडौँमै रोकिएको भन्ने सम्मको समाचार आएको छ। बाढीले के कति क्षति पुर्याएको छ, कति मानवीय क्षति भयो, भौतिक क्षति कहाँ कहाँ भएको छ भनेर पछिल्लो जानकारी दिन काठमाडौँबाट हाम्रो साथी मन्दिरा जोडिनु भएको छ। मन्दिरा, अहिले बाढीको अवस्था के छ, कहाँ कहाँ बाढी आएको हो?
अहिले चाहिँ रसुवाको पुरै यो नदी क्षेत्रमा चाहिँ बाढी आइसकेको छ र त्यहाँनिरको टिमुरे भन्सारमा चाहिँ पूर्ण रूपमा क्षति पुगिसकेको भनेर खबर छ। र टिमुरे भन्सार कार्यालय मात्र नभएर चाहिँ तल धादिङमा पनि नुवाकोटमा पनि क्षति पुगेको भनेर त्यहाँनिरको सहायक सिडिओ र सिडिओहरूले बताउनु भएको छ। मानवीय क्षति कति भइसकेको छ भनेर चाहिँ यकिन आइसकेको छैन, अझ पनि विवरणहरू आउन बाँकी नै छ।
अब रसुवा क्षेत्रमा केही दिनदेखि वर्षा भइरहेको थियो कि पानी परिरहेको थियो कि यो अचानक आएको हो त, के छ तपाईँसँग जानकारी?
चाहिँ वर्षाको कारण भन्दा पनि चाइनाबाट चाहिँ त्यहाँनिर कुनै ड्याम फुटेर चाहिँ आएको बाढी हुन सक्ने भनेर आकलन गरिएको छ, तर के भएको कारण आएको हो भनेर चाहिँ यो विवरण आइसकेको छैन। त्यहाँनिर नेपाली सेनाको हेलिकप्टर दुईवटा प्रस्थान गरिसकेको छ भने प्रधानमन्त्री कार्यालयबाट पनि निजी क्षेत्रका हेलिकप्टरहरू यथास्थिति रूपमा चाहिँ स्ट्यान्ड बाई राख्नको लागि चाहिँ आग्रह गरिसक्नु भएको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ के भइसकेको छ भनेर विपद व्यवस्थापन तथा न्यूनीकरण शाखाबाट पनि कुनै जानकारी नआइसकेको स्थिति छ।
जस्तो यो रसुवाको भोटेकोशीमा बाढी आए पनि त्यो नदी त तल त्रिशुलीसम्म पनि पुग्छ, चितवनसम्म पुग्छ, गोर्खा, धादिङ जताततै पुग्छ। त्यो ठाउँको प्रशासनसँग पनि तपाईँले कुरा गर्नुभयो?
सो यो बाढीले यता नुवाकोटमा के कस्तो असर पर्छ, के छ सर?
असर गरिसकेको अवस्था छ अहिलेसम्म। हाम्रो सिमाना चाहिँ 12वटा गाउँपालिकामा चाहिँ किस्पाङ गाउँपालिका, विदुर नगरपालिका, तल बेलकोटगढी नगरपालिका र तारकेश्वर नगरपालिकाको चाहिँ यो त्रिशुली नदीका किनारमा रहेका बस्ती र बजार भौतिक संरचनाहरू चाहिँ क्षति विशेष छ, सबै लगिसकेको अवस्था छ।
सर, अहिलेसम्म मानवीय क्षति भएको छ कि छैन, के छ?
अनि मानवीय क्षतिको सङ्ख्या यकिन भएको छैन, हताहत ठुलो भएको छ हाम्रो चाहिँ।
खास गरी धादिङ, गोर्खा, रसुवा, नुवाकोट र तलपट्टि चितवन सम्मैकै नदी किनारमा बसोबास गर्ने जति पनि हुनुहुन्छ तपाईँहरू सचेत हुनुहोला र अनावश्यक रूपमा खोलाको नजिक जाने कामहरू पनि नगर्नुहोला, सचेत हुनुहोला र जो पनि जति पनि घटना भएको छ यसको उद्धारका लागि सरकारले चाहिँ छिटोभन्दा छिटो प्रयासहरू, प्रभावकारी प्रयासहरू थालोस्, हामी त्यति कामना गर्न चाहन्छौँ र आशा गर्छौँ कमभन्दा कम मानवीय क्षति होस्, कमभन्दा कम भौतिक क्षति होस्।